आज के खाजा बनाएर खाने?
चाउमिन बनाएर खाउन हुँदैन, मिठो हुन्छ।
चाउमिन खाने र कति खानु?
मिठो हुन्छ, बनाउन
हजुर बनाउनु ल।
हुन्छ, बनाऊ।
हुन्छ। सुन्नु न, अस्ति तपाईँले पोखरा लान्छु भन्नुभयो होइन, कहिले जाने के?
हो जाने, केही दिन पर्ख न। हामीलाई उसको पो डर छैन त, तर कानुनको नजरमा हामी त दोषी छौँ नि, कानुनको त डर मान्नु पर्यो होइन र?
किन डराउने? डराउनु पर्ने कामै छैन।
ल, कानुनको नजरमा त हामी दोषी छौँ नि, हामी खुलेर हिँड्न पनि सक्दैनौँ बाहिर।
डिभोर्स गरिदिनु न, सिद्धिको नि।
डिभोर्स भने त सहिलो छैन नि त, उसले डिभोर्स दिनु पर्दैन भने।
कतिन्जेल बस्ने के यो कोठामा कोप्चेर? यसरी नै बसेर जिन्दगी चल्छ र?
केही आइडिया गरौँला, केही उपाय गरौँला नि, किन चिन्ता लिइरहेको?
चिन्ता त भइहाल्छ नि।
चिन्ता लिएर हुने केही छैन, समस्या त भइहाल्छ।
कसको फोन आएको? नाम लिएर सैतान हाजिर।
उसकै फोन। हेलो
हेलो,
हेलो,
कता हुनुहुन्छ?
किन फोन गरेको? के काम छ तिम्रो? फोन गरिरहने?
किन फोन गर्न मिल्दैन र?
अब फोन गर्नु पर्दैन तिमीले मलाई। तिमीले आफ्नो बाटो गर, म आफ्नो बाटो गर्छु।
मेरो माया नभए पनि तपाईँको तीन तीनजना छोरछोरीको त अलिकति माया लाग्थ्यो होला नि तपाईँलाई।
छोराछोरीको माया लाग्दैन अब मलाई। मैले आफ्नो बाटो हेरिसकेँ, आफ्नो जिन्दगी आफ्नो भविष्य सोचिसकेँ मैले। तिमीले आफ्नो बारेमा सोच, तिम्रो बारेमा मलाई केही मतलब छैन। म आफ्नो जिन्दगी सोच्छु, तिमीले आफ्नो जिन्दगी सोच। सबै कुरो छोडिदिइसकेँ, तिम्रो आफ्नो बाटोमा जसरी हुन्छ, जे गर्दा खुसी मिल्छ त्यही गर, म तिमीलाई केही गर्दिनँ। अबदेखि मलाई कहिले पनि फोन गर्ने कोसिस नगर्नु।
अब त बोल्न पनि नहुने भयो। Hello hello.
सानो थर्काउँदा थर्काइयो, तीन तीनवटा बच्चा छ, उसले चाहियो भने जे पनि गर्छ।
हे केही पनि गर्दैन, टेन्सन नलिनु। डिभोर्स गरिदिने सकिएको। त्यही पनि डराएर हिँड्न पनि के नै काम छ र?
कानुनको नजरमा त डर दोषी छौँ नि हामी, डराउनु पर्यो नि होइन र?
त्यो भनेर फेरि तपाईँको मन पलाएर उतै पो जानुहुन्छ कि?
होइन, त्यस्तो त हुँदैन। एकपटक थुकेको थुक्ला कसैले चाट्छ भने?
तपाईँ जानुभयो भने म त मरिदिन्छु नि फेरि।
तिमी बिना म पनि त कहाँ बाँच्नु।
मेरो बहिनीलाई भएको अत्याचार अन्याय म कहाँ छोड्छु र? एकचोटि ज्वाइँलाई फोन गर्नु पर्यो। कहाँ छन् ती फटा ज्वाइँ? के गर्दैछन्? कता मस्त छन्? हँ,
हेलो,
तपाईँ कहाँ हुनुहुन्छ?
म बाहिर छु। किन
तपाईँ अहिले अर्जेन्ट मलाई भेट्नु पर्यो।
किन भेट्नु म तपाईँलाई? के काम छ? म कसैलाई भेट्दिनँ।
मेरो सोझ बहिनीलाई धोका दिएर दुनियाँ नखरमौलीहरूलाई च्याप्दै हिँड्न तपाईँलाई के लाज लागेन?
तपाईँले मलाई च्यालेन्ज गरे हो?
के अरे च्यालेन्ज रे, च्यालेन्ज भन्ने च्यालेन्ज। तपाईँ कहाँ हुनुहुन्छ? म त्यहीँ आउँछु। तपाईँको लोकेसन कहाँ छ भन्नुहोस्, म त्यहीँ आउँछु तपाईँमा। थुक्क नकचोर फट काट्यो, छोड्दिनँ म यसलाई। बहिनी,
दाई दर्शन बस्नु न।
म यो के सुन्दैछु? तिमीलाई यस्तो आपद पर्दाखेरि तिमीले मलाई सम्झेनौ?
दाई कसरी भन्नु, तपाईँको ज्वाइँले त मलाई र तिनवटा भान्जा भान्जीलाई जिउँदै मारिदियो। जति पीडा परे पनि किन माइतीमा सुनाउनु भनेर केही कुरा पनि भनिन। यतिसम्म होला भनेर मैले सोचेको थिएन दाई।
बहिनी चिन्ता नगर, म ज्वाइँलाई अब बात त्यसै छोड्ने छैन, म बाँकी राख्दिनँ।
अब गर्न पनि के सकिन्छ र दाई, उसले त बिहे गरिसक्यो। अब हामी कराएर रिस देखाएर केही हुँदैन दाई, उसले बिहे गरिसक्यो।
मेरो बहिनीको आँखामा आँसु आएको म कसरी हेर्नु? यत्रो भान्जा भान्जीको टुहुरा भएका यस्ता नानीहरूलाई म कसरी हेरौँ? यस्तो कुरा नगर बहिनी तिमी, म ज्वाइँलाई त्यसरी छोड्नेवाला छैन।
हुन्दिनुहोस् दाइ, त्यसले हामीलाई जिउँदै मारेर गए पनि म मेरो छोरछोरीको मुख हेरेर बस्छु, तिनीहरूलाई पाल्छु, ठुलो मान्छे बनाउँछु।
बहिनी तिमी कस्तो कुरा गर्छौ? ज्वाइँको लागि अझ पनि त्यस्तो माया मोह, त्यस्तो गल्ती हुँदाखेरि पनि तिमीले उहाँलाई माफ दिने। हेर त, माइतमा बुवा आमा कति पिर गर्नुहुन्छ, के भनेर उहाँलाई सम्झाउने?
होइन दाइ, यो कुरा आमा बुवालाई थाहा हुनुहुन्न, आमाले खप्न सक्नुहुन्न।
कति दिन कुरा लुकाएर बस्ने, कति दिन तिमी आँसु लुकाएर बस्छौ?
म बानी परिसकेँ दाइ, म रुने बानी परिसकेँ। मलाई थोरै दिन दुःखले केही हुँदैन दाइ। हजुरले थाहा पाइहाल्नुभयो, आमा बुवालाई नभन्नु है।
ठिकै छ बहिनी, अहिले तिमी हार नखाऊ, केही परेमा तिम्रो दाइ जिउँदैछ। अहिले म लाग्छु, पिर नगर है बहिनी।
के गर्नु दाइ, सबै कुरा चाहेर नि लुकाउनु परेछ। पहिला मलाई त्यत्रो टर्चर दिँदा पनि हजुरहरूलाई भनेन, त्यही गल्ती भयो। अब तिन तिनजना छोरछोरी लिएर माइतमा म रुँदै आएर पनि त हुँदैन नि। जस्तो सुकै परे पनि आफ्नो खुट्टामा उभिएर देखाउँछु, कसैसँग पनि डराउँदिनँ म, कसैले पिर लिनु पर्दैन मेरो। उहाँ चाहिँ को हो नि?
मेरो बुढी, हामीले बिहे गऱ्यौँ।
बधाई छ हजुरहरूलाई।
को हो मम्मी?
चलन भयो अहिले।
यहाँ किन लिएर आएको हामीलाई देखाउनलाई? यत्रो यत्रो बच्चाको अगाडि बिहे गरेर आयो भन्दा लाज लाग्दैन? थुक्क तपाईँको जिन्दगी। बग्नुहोस्, यो तपाईँको घर होइन, भित्र जाने अधिकार छैन, यहीँ बस्नुहोस्।
बिहे गरे भनेर हामीलाई देखाउन लिएर आउनु भयो तपाईँले। हामी पीडामा हुँदाखेरि कति आनन्द आउँछ है तपाईँलाई। म त तपाईँलाई मन नपरेको मान्छे, मेरो त माया लाग्दैन थियो तपाईँलाई। तिन तिनजना छोराछोरी छ भनेर सोच्नु भएन?
तपाईँले तिन तिनटा छोरछोरी सोच्ने भएको किन घर छोडेर हिँड्नु भयो त?
तिमी चुप लाग।
मेरो सानोलाई केही नभन, तिमी चुप लाएर बस, तिम्रो धेरै गल्ती छ।
तिमीलाई रिस उठ्छ?
रिस किन उठ्दैन त?
रिस उठ्यो?
रिस किन उठ्दैन? त्यो सानो सानो बच्चालाई तिमीले छोडेर गएको होइन त्यतिखेर?
मलाई अत्याचार गर्दाखेरि, मलाई रात दिन पिट्दाखेरि अलिकति पनि दया लागेन तपाईँलाई। आज भर्खर ल्याएको यो केटीमाथि मैले एक शब्द भन्दा तपाईँलाई रिस उठ्यो, चित्त दुख्यो?
रिस किन उठ्दैन? मलाई यी बच्चामाथि माया थियो, तिमीमाथि माया थियो, सबै माया थियो। तिमीले बच्चालाई छोडेर तिमी गएको होइन त्यतिखेर?
भयो। तपाईँको यो नाटक नदेखाउनुहोस्, तपाईँको यो नाटक नदेखाउनुहोस्।
तिमीलाई त्यो बेला याद आउँदैन तिमीलाई त्यो कुरा? नाटक होइन,
तपाईँले यो बोलेको पटक्कै सुहाउँदैन, नबोल्नुहोस् तपाईँ। तपाईँले मलाई कति धोका दिनुभएको छ, कति रुवाउनु भएको छ, त्यो मलाई मात्रै थाहा छ। म पनि हेरौँला, मैले जस्तै दुःख गरेर,
हेर्दै गर, तिमी हेर्दै गर, जे मन लाग्छ त्यो गर्दै गर।
मैले जस्तो दुःख गरेर यसले खाँदी रहेछ कि रहेनछ।
खाएर देखाउँछु नि त, गरेर देखाउँला नि, के भएर?
तिमीले जे मन लाग्छ त्यो गर्दै गर, हाम्रो आफ्नो बाटो गर्दै गर्छ।
के रोएर नाटक गर्नुहुन्छ? यत्रो तिन तिनवटा बच्चा छ त छोडेर किन हिँड्नु भयो? म बच्चा छोडेर कहाँ गएछु?
त चुप लाग, मेरो सानोलाई केही बोल्ने होइन।
तपाईँ चुप लाग्नु, मेरो आमालाई दोष लाउने होइन।
त पनि चुप लाग, बाउसँग मुख मुख राख्नुहुन्न।
म आफ्नो बाउसँग बोलिरहेको छु, तपाईँ को हो बिचमा बोल्ने? आफ्नो बाटो लाग्ने, यहाँ कसैको घर होइन यो, आएर यहाँ बिचमा कराउनलाई।
मेरो परिवारको बिचमा आएर माझमा बोल्नु पर्ने तेरो कुनै पनि जरुरी छैन। मेरो छोरासँग मुख दुख्ने नलाग्नु। एउटा आइमै भएर आइमैको पीडा बुझ्नु त कता कता, बिचमा आएर यो मान्छेको कुरा सुनेर बिचमा आएर बोल्न तँलाई अलिकति पनि लाज लाग्दैन? छोरी मान्छे भएर थुक्क तेरो जिन्दगी।
अनि त तँ चाहिँ गतिलो छस् र?
तैँले मलाई त भनेको
ओइ तैँले चाहिँ मेरो सानोलाई केही भन्यो होइन, त त बोल्ने होइन त।
तिमी तिम्रो बुढीलाई राम्रोसँग सम्झाउ, नत्र जगल्टो सल्टो उखालिदिउला नि मैले।
लु हेर त, लु हेर त, छोरा हेर त, मेरो सानो छोरा हेर त, छोरा हेर त, हेर त, छोरा हेर त।
तँलाई चाहिँ म खोजेको हो? तैँले न्यु खोजेको हो?
त चुप लाइ, त भित्र गएर बस।
मेरो आमालाई छोएर हेर त।
ल छोडिदिनु छोडिदिनु, यो सबैलाई छोडिदिनु।
तैँले न्यु खोजे हो?
हो के गर्छस्?
मेरो पैसासँग आउने त अनि तै न्यु खोज्ने?
तँ चाहिँ छोडेर किन हिँडिस्?
थुक्क तेरो जिन्दगी।
तिन तिनवटा बच्चा छोडेर किन हिँडिस्?
तैँले पाल्दै थिइस् मेरो बच्चा?
छोड्दै छोड्दै, यसको यो के हो भनेको थाहा छ हामीलाई, छोड्दै यसको
तिमी चुप लाग, तिमी चुप लाग। तैँले पाल्दै थिइस् मेरो बच्चा?
कसले पालेको थियो बच्चालाई?
तैँले पाल्दै थिइस्?
कसले पालेको थियो?
तैँले सोचे होला तेरो पहिले पाल्दैछ भनेर। लाज सरम छैन आइमै भएर आइमैको बिचमा ठुक्क तेरो जिन्दगी। यत्रा यत्रा छोरछोरीको बिहे गर्ने बेलामा आउने तँ अनि तै मसँग न्यु खोज्ने अझ?
छोडिदिनु, यस्तोसँग के कुरा गर्ने?
बाउ बिहाको केसमा चुप लाग, यहाँ बस, यहाँ बस, बस, बस। यति सजिलै जान दिन्छु भन्ने सोचेछौ तिमीले?
जे मन लाग्छ त्यही गर,
के के के
जे मन लाग्छ त्यही गर्न त, ममा के आएको छ?
मैले चाहेँ भने नि जे पनि गर्न सक्छु। बाउ बिहाको केसमा लगेर तिमीहरू दुईटालाई 5 वर्ष जेलमा राख्नु।
जे मन लाग्छ त्यही गर। जान्छ।
जान्दिनँ, अबदेखि फर्केर आउने होइन।
लाज सरम नभएको नकता ठुक्क तिमीहरूको जिन्दगी। तिनटा तिनटा छोरछोरी देखि देखि लाज नकचरी त अबदेखिबाट यो छोरछोरीको अनुहार पनि हेर्ने होइन तैँले।
छोड्ने आउँदैन छोडिदिनु।